यिनका दलहरूमा पनि उथलपुथल सुरु भइसकेको छ। ठुलो क्षति बेहोर्नुपर्ने सम्भावना पनि छ। नेपालको राजनीतिक दलहरू त अस्ताउँदो अवस्थामै छ नि, कोही होइन।
प्रचण्ड मात्रै होइन।
यदि त्यो भएको भए गठबन्धन किन चाहियो, बहुमत किन ल्याउन सकेन? यहाँ सबै सिसाको घरमा छन्। यदि त्यो सिसाको घरमा कसैले ढुङ्गा हान्यो भने त्यसको क्षति सबैले बेहोर्नुपर्छ। जनता त त्यसै दुखी छ नि, मर्माहत छन् जनता। भोलिका तिनीहरू चुप लाएर बस्छन्। प्रचण्डसँगै रहेका अन्य दलहरू जो सत्तामा जाँदैनन्, आशाको किरण त्यो नयाँ पार्टीहरूमा देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीले आज 21 सिटे बनायो, एमाले र काङ्ग्रेसको। यो भनेको अन्तिम हो र जनताले ठुलो चुनौती साथ अहिले मतलब हेरेको छ कि हामी कतैको रिमोट कन्ट्रोल त होइन। त्यसको रियाक्सनको परिणाम अहिलेको यो सत्ता गठबन्धन हो। खुरापाती कामहरू, महत्त्वपूर्ण निर्णयहरू, कन्ट्रोभर्सी प्रस्तावहरू, एजेन्डाहरू त्यो पनि रात्रिकालीन अवस्थामै भएको छ। 12:15 यो निर्णय हठात भयो, तर राति अचानक सत्ता समीकरण परिवर्तन गरेर अगाडि जाने त्यो कसको एजेन्डा हो? त्यो कसलाई खुसी पार्न खोजेको हो? तपाईँको व्यवहार ठिक छैन, तपाईँको बोलाइ ठिक छैन, हटले तपाईँले नेता मान्दिने, सत्ताको केन्द्रमा कसरी बस्ने? यिनीहरूले एउटा सम्मान पाउन नसक्नु, आफ्नै देशभित्र पनि सम्मान पाउन नसक्नु, यसलाई के भन्ने? कुशल नेतृत्व भन्ने?
नेपाली राजनीतिका बौद्धिक व्यक्तित्व, प्रखर व्यक्तित्व, नेपाली वाम आन्दोलनका अग्रज नेता, पूर्व मन्त्री, संविधान सभाका सदस्य यदुवंश झा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
चटक व्यापक छ नेपालको राजनीतिमा। यस्ता चटक धेरै देख्नुभएको, भोग्नुभएको भुक्तभोगी नेता तपाईँ यदुवंश झा नेपालको बौद्धिक नेताहरूमध्ये एउटा चर्चित नाम हो। तर बौद्धिकहरूलाई थला पार्ने गरी राजनीति हुन्छ नेपालमा भन्ने आलोचना पनि छ। बताउनुहोस् त, यो रातारात यो देशमा सत्ता बन्छन्, भत्किन्छन्, यस्तो खालको खेलोमेलो हुन्छ यो देशमा। यो देशमा स्थायित्व किन हुँदैन र यस्तो चटक किन भइरहन्छ, यसको कारण के हो बताउनुहोस् त।
नेपाल अहिले विश्व राष्ट्रहरूको नजरमा परेको छ। नेपालको राजनीतिलाई विगतको भन्दा अहिले दक्षिण एसियाली मुलुक मात्र होइन, अमेरिकादेखि लिएर युरोपियन युनियनको पनि नजर छ यहाँ। यहाँ जति पनि नेपालमा खुरापाती कामहरू, महत्त्वपूर्ण निर्णयहरू, संविधानका घोषणाका कुराहरूदेखि लिएर गणतन्त्र घोषणाका सवालहरूमा या विभिन्न प्रस्तावहरू, कन्ट्रोभर्सी प्रस्तावहरू, एजेन्डाहरू यदि संविधान सभामा, प्रतिनिधि सभामा यदि पास भएको छ भने त्यो पनि रात्रिकालीन अवस्थामै भएको छ। र त्यसैको श्रृङ्खलाको रूपमा अस्ति 12:15 यो निर्णय हठात भयो। मान्छे सुतिरहेका थिए, भोलिपल्ट बिहान हुँदा हाम्रो यो नेपालमा कति परिवर्तन भयो, कसरी यो अचानक मात्रै यो सत्ता समीकरण नयाँ बन्दै गयो भन्ने कुराको एउटा सङ्केत चाहिँ के दिन्छ भने कि हामी कतैको रिमोट कन्ट्रोल त होइन, या एउटा विश्लेषकहरूले त्यो नजरबाट यदि सोध्छ भने के त्यसलाई नाजायज ठान्ने? अचानक हुन्छ। 24 घन्टा 12 घन्टा अगाडि दिउँसो प्रधानमन्त्रीसँग बसेर सत्ता सहकार्य गर्ने दलहरूभित्र भावनात्मक रूपमा, राजनीतिक रूपमा सबै कुराहरू ठिक्क हुन्छ। आगामी दिनमा हामी यसरी नै सहकार्य गरेर जाने कुराहरू पनि एउटा आदान प्रदान हुन्छ। तर राति अचानक सत्ता समीकरण परिवर्तन गरेर अगाडि जाने त्यो कसको एजेन्डा हो? त्यो कसलाई खुसी पार्न खोजेको हो? यी प्रश्नको तलास गर्ने कि नगर्ने? यदि भोलिलाई हामी सुन्दर बनाउन चाहन्छौँ भने वर्तमानमा हामीले धेरै पीडाहरू महसुस गर्नुपर्छ, एक अर्काप्रति तिक्तताहरू, मनोमालिन्यताहरू, त्यो बारेमा हामीले छलफल गर्ने कि नगर्ने? मलाई तपाईँको आचरण मन पर्दैन, मलाई तपाईँको शैली मन पर्दैन, तपाईँको व्यवहार ठिक छैन, तपाईँको बोलाइ ठिक छैन, त्यसलाई आगामी दिनको लागि, सुदूर भविष्यको लागि त्यसलाई परिमार्जन गर्ने कि नगर्ने? यदि तपाईँ यो व्यवहारलाई यदि करेक्सन गर्न सक्नुहुन्न भने मैले हृदयले हटले तपाईँले नेता मान्दिनँ। यी कारणहरूले गर्दाखेरि मलाई के लाग्छ भने मैले अघि यो सबै कुरा जे गरे पनि अन्तिममा सेन्स भनेको तपाईँको कहाँ छ भने सत्ता केन्द्रित, सत्ताको केन्द्रमा कसरी बस्ने,
जनसेवा राष्ट्रसेवा होइन, सत्ता प्राप्त गरेर आफ्नो उल्लु कसरी साध्ने भन्ने कुराले नै यस्ता बवन्डरहरू हुने गरेका छन् तपाईँको विचार।
त्यति मात्र एकदमै त्यति मात्र होइन।
अब नि तपाईँले यसो भन्दै गर्दा नि यो खेलोमेलोमा प्रचण्डको जादु कहाँबाट रड्कियो त?
प्रचण्ड तपाईँको एउटा अस्थिरता भयो कि मतलब उहाँले कतिपय कुराहरू भित्र नराख्ने एउटा मतलब उहाँको स्वभाव छ होइन, जे छ फ्याट भनिदिइहाल्ने, त्यसको एक्सन र रियाक्सन भोलि अन्य राजनीतिक दलमा के पर्ला, नेताले कुन रूपमा उसलाई बुझ्ने, ब्युरोक्राट्सले उनलाई कुन रूपमा बुझ्ने होइन, यी कुराहरू उहाँले महसुस नगरेर प्याट्टै बोल्ने जुन एउटा बानी छ त्यसको रियाक्सनको परिणाम अहिलेको यो सत्ता गठबन्धन हो। यो मेरो बुझाइ हो, गलत पनि हुन सक्छ, मैले त्यो रूपमा बुझेको छु। त्यसकारण एउटा कारण त यो पनि भयो र दोस्रो कारण के हो भने यो यस्ता खालका लक्षणहरू अन्य राजनीतिक दलहरूमा पनि छ, शीर्ष नेताहरूमा पनि छ, तिनले पनि सुधार गर्नुपर्छ। भोलि तपाईँ आफ्नो दलको मात्रै प्रधानमन्त्री बन्ने कि सम्पूर्ण देश नेपालको प्रधानमन्त्री बन्ने, सरकार प्रमुख, सरकारका मन्त्रीहरू, उनीहरूमा अहिलेसम्म के देखिएको छ भने आफ्नो निर्वाचन क्षेत्र केन्द्रित, आफ्नो जिल्लामा बजेट कसरी बढी लैजाने, आफ्ना कार्यकर्ताहरूलाई कसरी परिचालित गर्ने, तिनीहरूलाई लाभ कसरी पुर्याउने, त्यो मानसिकताले मात्र काम गरेको छ। राष्ट्र समृद्धितिर उसको नजर छैन। म नेपालको प्रतिनिधित्व गरेको छु त्यो भावना छैन। उसले जिल्लाको भावना, त्यो जिल्लाको भावना पनि छोडिदिउँ, त्यो निर्वाचन क्षेत्रमुखी उसले मात्र राजनीति गरेको छ। यो अन्तर्राष्ट्रिय समुदायले, विश्व समुदायले यी सम्पूर्ण कुराहरू महसुस गरेको छ। त्यसकारण यिनीहरूले एउटा सम्मान पाउन नसक्नु, आफ्नै देशभित्र पनि सम्मान पाउन नसक्नु, यसलाई के भन्ने, कुशल नेतृत्व भन्ने प्रश्नवाचक चिन्ह छ। यावत कुराहरूमा विचार गर्न जरुरी छ, परिमार्जन गर्न जरुरी छ।
भनेको प्रचण्डको आफ्नै अस्थिर चरित्र र अभिव्यक्तिले गर्दा यो समीकरण भत्कियो भन्ने तपाईँको कुरा।
एक खालको बुझाइ त्यो पनि हो।
अर्को खालको कुरा के पनि छ भने अब प्रतिपक्षमा पुगिसकेपछि यहाँ त संविधान संशोधन गर्ने कुरा आइराखेका छन्। संविधान संशोधन गर्ने शर्त बन्दोबस्त अनुरूप यो गठबन्धन बनेको छ काङ्ग्रेस र एमालेको। संविधान जारी गर्ने घटक दलमध्येको एउटा दललाई बाहिर राखेर, माओवादीलाई बाहिर राखेर यो कसरी संशोधन हुन्छ हेरौँला भन्ने प्रतिक्रिया छ माओवादीको। अब प्रतिपक्षमा पुगेको माओवादी कसरी अगाडि जाला र संविधान संशोधनको मुद्दा जो अहिले सम्झौतामा राखिएको छ यो यसलाई तपाईँ कसरी लिनुहुन्छ?
मैले यसलाई राष्ट्रलाई केन्द्रमा राख्नु पर्यो, आग्रह पूर्वाग्रहभन्दा माथि उठ्नु पर्यो, दलीय भावनाभन्दा माथि उठ्नु पर्यो। अहिले नेतृत्वमा एउटा भएपछि त्यो नेतृत्व खोसेर अर्कोले जुन नेतृत्व जुन लिँदैछ त्यसलाई प्रतिशोधको भावले नहेर्ने, आग्रह पूर्वाग्रहको दृष्टिकोणले नहेर्ने, नेसन बिल्डिङ, नेसन कसरी निर्माण गर्ने त्यो पक्षमा हातेमाले गरेर जानुको विकल्प छैन। मैले फेरि पनि भन्दैछु, अहिले भनेको यो चुनौती अहिले वर्तमान बन्ने सत्ता समीकरण जुन छ एमाले र काङ्ग्रेसको, यो भनेको अन्तिम हो र जनताले ठुलो चुनौती साथ अहिले मतलब हेरेको छ। उहाँहरूमा पहिलेभन्दा सहज छैन सत्ता सञ्चालन गर्ने, तर यो त कुशल राजनीतिज्ञभित्रको सत्ता सञ्चालन गर्ने, सत्ताको केन्द्रमा रहेका व्यक्तिले प्रचण्ड लगायत प्रचण्डसँगै रहेका अन्य दलहरू जो सत्तामा जाँदैनन् तिनको पनि सहयोग लिनुपर्छ, तिनलाई पनि समाहित गर्नुपर्छ र यो नेपालको उत्थानको लागि त्यो सबैको बराबरी दायित्व सम्झिनुपर्छ। अहङ्कार राखेर म सत्ता र सरकारमा छु, झन्डा हल्लाएको छ भने म ठुलो मान्छे, अहिले ऊ झन्डा हल्लाएको छैन भने त्यो कमजोर मान्छे, यो भावनाबाट चाहिँ जानु हुँदैन।
तपाईँले यसो भन्दै गर्दा नि अलिकति बताइदिनुहोस् त, यो प्रतिपक्षमा रहेको पुगेको माओवादी, विशेष गरी रासोपा र माओवादी, अब रासोपाको आफ्नै खालको एउटा यो छ, ठोस राजनीतिक जग नभएको हुनाले उनीहरू एउटा प्रतिक्रियाको शक्तिको रूपमा आएका हुन् भनिएको छ। तथापि राजनीतिक दल हो, भोलि के हुन्छ त्यो रासोपाको बारेमा पनि म तपाईँसँग जिज्ञासा राख्छु। तर प्रचण्डकै बारेमा थोरै कुरा गरौँ, प्रचण्ड र माओवादीकै बारेमा। यो माओवादीको स्थिति अब के हुन्छ तपाईँले देख्दा? प्रचण्ड सिद्धियो, राजनीति भविष्यै छैन अब प्रचण्डको भन्ने कोणबाट पनि व्याख्याहरू भइराखेका छन्। अब जसरी सत्ताका निम्ति प्रचण्डले मरिहत्ते गर्नुभयो त्यो कोण त्यो देखेका कारणले पनि मान्छेहरूले यसो भनेका हुन सक्छन्। तथापि एउटा राजनीतिक रूपमा अहिले जनमत पनि कमजोर, संसदीय गणितमा गणित पनि कमजोर, यस्तो स्थितिमा प्रचण्ड अब उदाउँदो होइन अस्ताउँदो स्थितिमा हो भनिराखेका छन् मान्छेहरू।
होइन, नेपालको राजनीतिक दलहरू त अस्ताउँदो अवस्थामै छ नि, उदाउँदो अवस्थामा छैन, कोही होइन।
प्रचण्ड मात्रै होइन,
यदि त्यो भएको भए गठबन्धन किन चाहियो, बहुमत किन ल्याउन सकेन, त्यो पनि प्रश्न छ नि। 5 वर्ष सत्ता सरकार किन चलाउन सकेन?
यी सब कुराहरू माथि यदि मध्यनजर यदि राखेन भने र यसलाई संशोधन यदि गर्न सकेन भने यहाँ सबै सिसाको घरमा छन्। यदि त्यो सिसाको घरमा कसैले ढुङ्गा हान्यो भने त्यसको क्षति सबैले बेहोर्नुपर्छ, चाहे त्यो सत्ता सरकारमा होस्, सत्ताभन्दा बाहिर होस्। यदि यो बेलामा पनि यदि मतलब सुधार गर्न सकेन भने, जनअपेक्षा अनुसार यदि काम गर्न सकेन भने, संसदमा भएका राजनीतिक दलहरूको समर्थन लिएर यदि अगाडि बढ्न सकेन भने भोलि के प्रतिक्रियावादी शक्तिहरू चुप लाएर बस्छन्? अहिले त भूपरिवेष्टित जुन एउटा अवस्था छ नेपालको, जसरी अहिले विश्व समुदायको आँखा अहिले नेपालमा छ, भोलिका तिनीहरू चुप लाएर बस्छन्। आजसम्म जे जति भयो भयो, भोलिका दिनमा यदि बजेट यदि रोकिदियो भने, हाम्रा आर्थिक अनुदानहरू रोकिदियो भने हामीसँग छ त्यो क्यापेसिटी, क्षमता छ, हामी देशलाई मतलब अगाडि बढ्न सक्छौँ। यी कुराहरूलाई पनि मध्यनजर यदि राखिएन भने भोलिको दिनमा चाहिँ ठुलो क्षति बेहोर्नुपर्ने सम्भावना पनि छ।
तपाईँले यसो भन्दै गर्दा अहिले जुन समीकरण बनेको छ यसको गन्तव्य र भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
यसको गन्तव्य त अहिले सुरुवात छ, तुरुन्तै त अहिले यिनको बारेमा तुरुन्तै कुनै नकारात्मक टिप्पणी गर्नु पनि अन्याय नै हुन्छ। तर यसलाई मिलाएर जानुपर्छ, नेतृत्वले मिलाएर जानुपर्छ, सबैको साथ सहयोग लिनुपर्छ र जनअपेक्षा अनुसार यदि काम गर्न सक्यो भने हाम्रो लागि ठुलो उपलब्धि चाहिँ काम हुन्छ। यसैबाट मलाई के लाग्छ भने नेपाल र नेपालीको कल्याण यसैमा सम्भव छ।
तपाईँले यसो भन्दै गर्दा जुन खालको परिघटना भयो नेपालको राजनीतिमा, जुन खालका घटनाहरू घटे, अहिले जनताको अपेक्षा एउटा, नेताको काम अर्कै खालको भएर एक खालको निराशा पनि बढिराखेको छ जनस्तरमा। यी निराश भएका जनताले अर्को खालको यो उफरताउलो देख्नु परेको छ। यसले जनता, देश र जनतालाई के दिन्छ भन्दा हातलागो शून्य नै छ। यो ओली, प्रचण्ड, शेरबहादुरका खेलोमेलोले जनताले के पाए त भन्ने कोणबाट हेर्ने हो भने त्यो हातलागो शून्यकै अवस्था छ। त निराशामाथि थप निराशा बढ्ने हो कि भन्ने खालको अर्को मानिसहरूको अहिले चिन्ता पनि छ, सचेत मानिसहरूको। त यो अवस्थामा जनतालाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
यसमा यो जनतामा कुनै दोष छैन। जनताहरू, नेपाली जनता अन्य राष्ट्रहरूका जनताहरूको तुलनामा बढी धैर्यवान छन्, तुरुन्तै तपाईँको एग्रेसिभ भएको छैन। सम्पूर्ण पीडाहरूलाई थाती राखेर यो देश कुनै दिन त समुन्नत होला भनेर यो नेपालीहरू बडा तपाईँको दयालु र मानवीय व्यक्तिहरू हुन्। किन नहुन् त? 20 वर्षदेखि तपाईँको आश्वासनका खेती मात्रै भएको छ। जो जो सत्ता र सरकारमा आएको छ त्यसले खालि आश्वासनको खेती मात्रै गर्यो, योजना मात्रै दियो, योजना अनुसार काम भएन। बजेट मात्रै गयो, बजेट इम्प्लिमेन्ट भएन। फेरि सुन्नुहोस्, बजेट त गयो तर त्यो परिचालन भएन है। यी सब कुराहरूले गर्दाखेरि जनता त त्यसै दुखी छ नि, मर्माहत छन् जनता। अब चाहिँ के गर्नु पर्यो के भनेपछि जनभावनाको कदर पनि नगर्ने, जनतामा निराशा त्यत्तिकै तपाईँको व्यापक छ, त्यो निराशालाई आशामा कसरी परिणत गर्ने, त्यसमा आम जनताको खुसीको सञ्चार कसरी गराउने, त्यो त नेतृत्वको काम हो नि, सत्ता केन्द्रमा रहेका व्यक्तिहरू, राजनीतिक दलहरूको काम हो त्यो। यदि त्यति पनि गर्न सकेन भने जनतालाई त दोष दिने ठाउँ नै छैन। जनता निराशा अवस्थामा अहिले पनि छन्। त्यसैको परिणाम हो अहिलेको समयमा जुन अन्तिम र चुनौतीपूर्ण जुन यो सत्ता समीकरण बन्दैछ, यसले यी सम्पूर्ण कुराहरूलाई मध्यनजर राखेर जनताका भावना र जनचाहना अनुसार यदि काम गर्न सकेन भने त्यो जनता भोलिका दिनमा फेरि तपाईँको तल झार्छ।
तपाईँले यसो भन्दै गर्दा नि अब यी पुराना दलहरू, पुराना नेताहरूले काम नेपालको राजनीति र समाजको गतिलाई अगाडि लान सक्दैनन् भनेर नो not अगेनको नारा लगाएर आएका रासोपा र रासोपाका नेताहरू, सांसदहरू, त्यो पार्टी त्यसरी जन्मिएको, नो not अगेनको नाराले जन्मिएको त्यो पार्टी अब कहाँ पुग्छ होला, के देख्दै हुनुहुन्छ त्यसको स्थिति चाहिँ?
यसमा मैले दुईटा कोणबाट हेरेँ ज्योतिजी। एउटा के भनेपछि जनतामा जुन एक खालको निराशा हो, एउटा आशाको त्यान्द्रो भन्छ नि, आशाको किरण होइन, त्यो नयाँ पार्टीहरूमा देखियो। यसले केही मतलब हाम्रो जुन एउटा समस्या छ, हाम्रो जुन आलो घाउ छ, त्यसमा के मतलब यसले राम्रो काम गर्छ कि, देशको लागि जनताको लागि के राम्रो काम गर्न सक्छ कि? त्यसकारण मूल धारको राजनीतिलाई विश्वास गर्नुको सट्टा हो आंशिक रूपमा थोरै भए पनि यी भर्खर जन्मेका पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले आज 21 सिटे बनायो।
होइन, एउटा यो हो। त्यस्तै अन्य साना दलहरू जुन नयाँ नयाँ दल आउँछ, यसले मूलधारका राजनीतिमाथि अलिकति उनका कार्यकर्ताहरू होलान्, तर अन्य जनताहरू अहिले नयाँ दलप्रति तपाईँको आकर्षित हुने एउटा ठाउँ हुनुको कारण पनि के हो भने यो ठुलो दलप्रतिको एउटा असन्तुष्टि हो। लामो समयदेखि सत्ता सञ्चालन गर्दै आएका होइन दलहरूबाट कुनै खास उपलब्धि यदि देखा परेन भने स्वाभाविक हो जनता त डाइभर्ट हुन्छ, होइन, कन्भर्ट हुन्छ। त्यसरी एउटा त्यो कुरा पनि भयो। दोस्रो कुरो के छ भने नेपालको राजनीतिमा मात्र होइन, अन्य राजनीतिक दलहरूमा पनि, अन्य राष्ट्रहरूमा पनि अलिक घात प्रतिघात हुन्छ। अहिले मलाई के लागेको छ भने यो मूलधारका राजनीति गर्ने दलहरू नाउँ नलिउँ, अहिले जसरी उदाइरहेको छ यो राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिट ल्यायो, भोलि मिसन 84मा यदि उनीहरूले जम्प गर्यो भने सिट सङ्ख्या घटाउँछ कसको? त्यही मूलधारका राजनीतिक दलहरूको, होइन। त्यसकारण तिनका दलहरूमा पनि उथलपुथल सुरु भइसकेको छ। परिणाम भोलि के आउला आफ्नो ठाउँमा छ, तर उथलपुथल भनेको त्यहाँ सुरु भइसक्यो। फेरि एउटा प्रजाति, राजनीतिक प्रजाति यस्तो छ हाम्रो नेपालमा, म नाउँ लिन चाहन्न, उसको कामै के हो भने एउटा दल छ, त्यो दललाई फोड्ने, अर्को दललाई फोड्ने, उसलाई कमजोर गर्ने, उसलाई उक्साउने, यो खालको खेल पनि भएको छ। एउटा कुरा हेक्का के होस् भने अन्य दललाई फोड्ने जुन शक्ति हुन्छ नि, कुनै दिन उसको दल पनि फुट्ने सम्भावना पनि हुन्छ। त्यसकारण यदि कुनै राजनीतिक दल यदि मलजल गरेर अगाडि बढ्छ भने बढ्न दिनुपर्छ। हो, भोलि संविधान निर्माणको सवालमा हुनसक्छ थ्रेसहोल्डका कुराहरू आउला, अहिले 3% को कुराहरू आएको छ, भोलि 5% यदि सहमतिमा भयो भने स्वाभाविक छ, जति अहिले च्याउ जसरी उम्रेको छ राजनीतिक दलहरू त्यसरी त आउँदैन, थोरै दलहरू हुन्छ। त त्यो भोलिका दिनको लागि आज सन्त्रस्त हुनुपर्ने जुन केही दलहरूमा जुन सन्त्रस्तता पैदा भएको छ त्यो बेकार हो, त्यो दुष्ट्याइ हो मेरो बुझाइमा।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।